दर्शकहरू, हामी आज शिक्षक आन्दोलनको बीचमा छौँ। हामीसँग एकजना शिक्षक हुनुहुन्छ। हजुर कहाँबाट हुनुहुन्छ?
म सिन्धुपाल्चोक कमल प्रसाद भट्टराई।
हजुरको नाम के? तपाईँ शिक्षक त शिक्षक हुनुहुन्छ, कुन कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन पनि विभिन्न छन्,
यस्तो सङ्गठनमै आबद्ध हो।
कुनमा आबद्ध हुनुहुन्छ?
यस्तो अब भन्न चाहिँ यो एमालेको सङ्गठन र नेपाली काङ्ग्रेसको सङ्घ पनि भनिन्छ भन्न चाहिँ, तर त्यो आस्था पार्टीमा जता जता भए पनि कोही नेपाली काङ्ग्रेसको सङ्गठनै हुनुहुन्छ, कोही एमालेको सङ्घमा पनि हुनुहुन्छ। अब
हजुर चाहिँ कुनसँग आबद्ध हुनुभएको?
सङ्गठन यस विषय गरेर यसो पार्टी भन्नुभन्दा नि हामी सङ्गठनमा आबद्ध छौँ।
तपाईँको आस्था चाहिँ कुन पार्टीसँग हो?
आस्था चाहिँ अब वामपन्थी धार त्यो त हुन्छ, त्यो चाहिँ एमाले नै सम्बन्धित भनेर भनिन्छ।
व्यक्तिगत राजनीतिक आस्था त हुन्छ नि, कुन चाहिँ हो? एमाले सङ्गठन। अनि तपाईँ एमालेको पार्टीसँग आस्था भएका शिक्षक हुनुहुन्छ, फेरि सरकारमै एमाले छ, तपाईँ फेरि त्यही आस्था भएको शिक्षक सडकमा हुनुहुन्छ।
यस्तो यो अब अभिभावकहरूले नबुझेको हो कि होइन, हामीले नबुझेको हो कि, अब हाम्रो माग र मुद्दा भनेको चाहिँ खासै पार्टीगत नभइकन समष्टिगत शिक्षकहरूको हक र हितको लागि नै यो आन्दोलन भएको हो। उहाँहरू भन्नुहुन्छ अब हामीले यो मुद्दा चाहिँ हामी समाधान गर्छौँ भनेर 75 सालदेखि नै उहाँहरूले सम्झौता गर्दै आउनुभएको सङ्घ सङ्गठनहरूसँग, तर 75, 78, 80 पटक पटक सम्झौता गर्दा पनि कार्य नभएको हुँदाखेरि चाहिँ हामी फेरि आन्दोलनमा आउन चाहिँ बाध्य भएका छौँ होइन।
तपाईँहरू एउटा शिक्षित जनशक्ति उत्पादन गर्ने शिक्षकहरू हुनुहुन्छ, तपाईँलाई के लाग्छ शिक्षा क्षेत्रमा राजनीति गर्नु ठिक हो?
हजुर हजुर हजुर, बेठिक, त्यो ठिक होइन। यो चाहिँ यस्तो खासै समग्र शिक्षा नीति चाहिँ सरकारले एउटा ऐन कानुन निर्धारण गरेर त्यसभित्र शिक्षकहरू हिँड्ने बाटो चाहिँ त्यहाँ तय गरेपछि त्यसलाई चाहिँ नकारेर कसैले मिल्दैन। अब यहाँ चाहिँ अब शिक्षा ऐन चाहिँ 2028 मा लागू भएकोलाई चाहिँ संशोधन गर्दै लिएर आएको छ र यो शिक्षकहरूलाई चाहिँ बाध्य बनाएर पनि अब सरकारहरूले चाहिँ जतिपल्ट सरकारहरूमा जान्छन्, कुनै पनि पार्टीहरू नेतृत्व गर्छन्, उनीहरू चाहिँ शिक्षकहरू आवश्यक पर्दाखेरि चाहिँ विभिन्न तहबाट चाहिँ नियुक्ति दिएका छन्। कोही स्थायीको हिसाबमा यहाँ सहभागी भए, कोही करारमा, कोही ज्यालादारीमा होइन, कोही राहतमा, कोही सङ्घ, कोही प्रदेश, कोही स्थानीय त, यसरी विभिन्न तहमा चाहिँ टिचरहरूलाई चाहिँ काम गर्न पनि लगाएको। र अब अहिले आएर चाहिँ कोही 10औँ वर्ष, 15औँ वर्ष, 20औँ वर्ष हुँदा पनि उहाँहरू स्थायी पनि हुनु भएको होइन। र अनि आफ्नो जीवनको हरेक जति ऊर्जा शक्ति चाहिँ यहीँ खर्च गर्दा पनि भोलि निस्केर जाने बेला पनि अब आफ्नो यसो दुई चार पैसा लिएर परिवार बुढेसकालको लागि चाहिँ आफू बाँच्ने आधार पनि नभएको कारणले गर्दा चाहिँ यो समष्टिगत माग पुरा होस् भन्नको लागि चाहिँ हामीहरू यो बाध्यमा आएका छौँ।
उमेरको हक हिसाबले हेर्ने हो भनेदेखि कति वर्षसम्म शिक्षकले शिक्षण पेसा गर्नु पाउने?
60 अहिले हजुर, अहिले नेपाल सरकारले 60 छ।
60 वर्षको शिक्षकले शिक्षा दिएको विद्यार्थी कस्ता उत्पादन हुन्छन्?
यस्तो त्यो त अब हिजो 16-18 वर्षदेखि अथवा 20-25 वर्षदेखि काम गर्दै जाँदाखेरि काम गर्ने क्रममा नै 60 भएको हो नि। 81-60 वर्षको उमेरमा त त्यो टिचर त त्यो काम गरेर आएको होइन, होइन। त्यसले गर्दाखेरि अब त्यो अनुभव त उनीहरूसँग जति लामो समय भयो त्यति अनुभव बढ्दै गएको हुन्छ र यसमा उमेरले म चाहिँ छेक्छ भन्दिनँ।
अनुभव बढ्दै त जान्छ, त्यो ठिक हो, तर नयाँ प्रविधिहरू आउँदै जाँदाखेरि पुरानो शिक्षकहरूले नयाँ प्रविधि सिकाउन सक्छ प्रश्न होला नि त।
यस्तो त्यो चाहिँ अब टिचर अपडेट हुँदै जानुपर्छ। यदि सकेन भने उसले छोड्नुपर्छ, आफूले सकिएन भने उसले छोड्नुपर्छ।
अब अन्तिम माग तपाईँहरूको के हो? आज 18औँ दिन, 19 दिन हुँदैछ, 19औँ दिन हुँदैछ, तपाईँहरूको अन्तिम माग के हो?
आज 19 दिन भइसक्यो। हजुर, अब अन्तिममा भनेको चाहिँ हाम्रो यो नयाँ शिक्षा ऐन लागू हुनु पर्यो। समग्र विभिन्न तहमा रहेका शिक्षकहरूको समस्या समाधानको लागि सरकारले ऐनमा उल्लेख गर्नु पर्यो।
अनि तपाईँहरूले मागेको ऐन भयो, यी विभिन्न सुविधाहरू छ राज्यसँग, सडकबाट पाइन्छ त यो?
हजुर, यस्तो सडक उहाँहरूले हामीले पटक पटक चाहिँ उहाँहरूसँग
तपाईँहरू एउटा शिक्षित शिक्षकहरूले पनि यो सडकै प्रयोग गर्ने हो र अरू र तपाईँहरूमा के
यस्तो यो बाध्य हो। किन भन्दा अब अहिले नयाँ भर्नाको क्रम सुरु हुने बेला हो। यतिखेर बच्चाहरूलाई भर्ना गर्ने विद्यालयमा चाहिँ लिएर गएर चाहिँ अब बालबालिकाहरूलाई पठन पाठन क्रममा लैजाने बेलामा सरकारले नटेरेपछि भनेको नमान्दाखेरि हामी बाध्य भएर आएका हौँ। हामी यो रहर होइन।
तपाईँहरूको बाध्यता त यो भयो, तर तपाईँहरू पछाडि करोडौँ विद्यार्थीहरूको भविष्य छ, त्यसको जिम्मा कसले लिन्छ?
त्यसको जिम्मा त टिचरले लिन्छ। किन भन्दा हामी त अब हामीले चाहिँ 2 महिना बसेको बिदा हामी चाहिँ बिदामा बस्ने चलन सरकारले हामीलाई 40-45 दिन होइन दिएको छ भने त्यसलाई हामी परिपूर्ति गर्दै जान्छौँ।
होइन, त्यो त तपाईँहरू त परिपूर्ति गर्दै जानुहुन्छ, भोलि त्यसको नकारात्मक असर विद्यार्थीमाथि र अभिभावकमाथि पर्दै जान्छ नि त, त्यसको जिम्मा चाहिँ कसले लिने?
यस्तो उहाँहरूले पनि बुझ्नु, यस्तो उहाँले पनि बुझ्नु भएको छ। किन भन्दा एउटा अभिभावक अर्कोको छोरा हुनुहुन्छ, अर्काको होइन शिक्षिका अर्काको छोरी हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नै भाइ बहिनी आफ्नै छरछिमेकमा हाम्रै आफ्नै चाहिँ बालबच्चा पढाउने क्रममा हामी चाहे साउन महिनामा असार साउन दुवैपल्ट यो असार साउनको बिदालाई चाहिँ हामी 7-10 दिन यता 7-10 दिन उता मिलाएर पनि हामी त्यो पढाइ कोर्स पुरा गर्छौँ।
कोर्स पुरा गर्नुहुन्छ।
त्यसमा कुनै दुईमा छैन है।
हस्, धन्यवाद।